सबैजनालाई जय मसीह। म जोन राई यहाँहरूको माझमा फेरि आज एउटा प्रवचन लिएर आएको छु। एकदमै छोटो सन्देश छ, तर एकदमै महत्त्वपूर्ण सन्देश रहेको छ। मलाई लाग्छ तपाईँहरूले यो वचन ध्यानसँग सुन्नुहुनेछ र यो अन्तिमको समयमा धेरै आशिषित हुनुहुनेछ। र आजको वचन सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, सानो प्रार्थना गर्नेछु म। स्वर्गीय पिता, तपाईँलाई हामी विशेष धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको आशिष र अनुग्रह हामी सबैमाथि हुन सकोस्। यो अन्तिमको समयमा तपाईँ परमेश्वरले हामीलाई तपाईँको वचनद्वारा तयारी गर्नुभएको होस्, येशू प्रभुकै नाममा, आमेन। र आज मैले यहाँहरूको माझमा एकदम छोटो सन्देश लिएर आएको छु र मैले चाहिँ तीन स्वर्गदूतहरूको सन्देशमध्ये पहिलो स्वर्गदूतको सन्देशबाट एउटा केही शब्दहरू लिएर आएको छु। र पहिलो स्वर्गदूतको सन्देशले एउटा अनन्तको सुसमाचार लिएर आउनुभएको हुन्छ। र प्रकाशको पुस्तक 14 अध्यायको 6 र 7 हेर्छौँ भने तब त्यहाँ स्वर्गदूतले चाहिँ एउटा अनन्तको सुसमाचार लिएर आउनुभएको हुन्छ। र 7 पदमा हेर्छौँ भने पहिलो स्वर्गदूतले भन्नुहुन्छ, परमेश्वरसँग डराऊ। अब यो परमेश्वरसँग डराउनु भनेको के हो त? परमेश्वरको भय मान्नु अथवा परमेश्वरको आज्ञाकारी हुनु, यो कस्तो किसिमको डर हो त? परमेश्वर त पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदले भन्दछ, परमेश्वर प्रेम हुनुहुन्छ। आज के परमेश्वर प्रेम हुनुहुन्छ भने परमेश्वरसँग कसरी हामी डराउनु त? किनकि परमेश्वरसँग डराउनु र परमेश्वरको भय मान्नु भनेर यहाँ भनिएको छ। अब म यसको बारेमा केही व्याख्या विश्लेषण गर्न गइरहेको छु। र जब हामीले परमेश्वरसँग डराउँछौँ, परमेश्वरसँग डराउनु भनेको उहाँको भय मान्नु र उहाँप्रति आज्ञाकारी हुनु हो र उहाँलाई प्रेम गर्नु हो र उहाँसँग हाम्रो राम्रो सम्बन्ध बनाउनु नै परमेश्वरसँग डराउनु हो। अब यो डर यस्तो किसिमको डर हो अथवा भनौँ यो चाहिँ परमेश्वरको भय मान्नु हो। र यो भय यस्तो किसिमको भय हो कि तपाईँ र म खुसी भएर, आनन्दित भएर परमेश्वरलाई दिने महिमा, परमेश्वरसँग हामी नजिक भएर हामीबाट आउने खुसी र आनन्द सहितको आज्ञाकारिता अथवा उहाँले भन्नुभएका कुराहरू पालन गर्नु नै उहाँको भय मान्नु अथवा उहाँसँग डराउनु हो। म यहाँलाई एउटा उदाहरण भन्न चाहन्छु। यदि तपाईँ चाहिँ कोही मित्रसँग घनिष्ठ सम्बन्धमा हुनुहुन्छ, तपाईँ यो कुरा सम्झनुहोस् कि तपाईँ कुनै पनि व्यक्तित्वसँग घनिष्ठ प्रेममा हुनुहुन्छ। अब तपाईँले त्यो मान्छेलाई अति नै प्रेम गर्नुहुन्छ र त्यो मान्छेले पनि तपाईँलाई अति धेरै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र आपसमा तपाईँ घनिष्ठ सम्बन्धमा हुनुहुन्छ। अब तपाईँले तपाईँको प्रिय मित्रलाई, तपाईँको घनिष्ठ मित्रलाई के गर्नुहुन्छ? पक्कै पनि तपाईँ त्यो मान्छेलाई तपाईँले आफूसँग भएका सबै कुरा दिन चाहनुहुन्छ, सुम्पन चाहनुहुन्छ र त्यो मान्छेलाई तपाईँले खुसी पार्न चाहनुहुन्छ। किन त भन्दा तपाईँ घनिष्ठ मित्र हुनुहुन्छ, उहाँको घनिष्ठ मित्र हुनुहुन्छ र तपाईँ उहाँको लागि घनिष्ठ र उहाँ तपाईँको लागि घनिष्ठ हुन्छ। र आपसमा चाहिँ परिपूर्तिको लागि चाहिँ तपाईँले आफ्नो शरीर नै म मेरो साथीको लागि, मेरो घनिष्ठ मित्रको लागि जे पनि गर्न सक्छु भनेर भन्नुहुन्छ। र तपाईँको साथीले पनि तपाईँको लागि भन्नुहुन्छ कि म मेरो साथीको लागि जे पनि गर्न तयारी छु भनेर भन्छ। हो, यो एउटा असल किसिमको निर्णय हो। अब यहाँनिर चाहिँ एउटाले अर्काको भय मान्दा, एउटाले अर्काको प्रेममा रहँदा र एक अर्कासँग डराउँदाखेरिमा कस्तो किसिमको सम्बन्ध छ त भन्दा तपाईँले तपाईँको साथीको डर मान्नुहुन्छ। किन त भन्दा ओ मैले गल्ती गर्नुहुन्न नि, मैले चाहिँ ढाँट्नु हुँदैन, मेरो छल्नु हुँदैन, किनकि मेरो घनिष्ठ मित्र हो, हाम्रो सम्बन्ध टुट्छ, हामीले यसो गर्नु हुँदैन भनेर तपाईँलाई त्यो विवेक छ। तपाईँसँग त्यो विवेक भएको कारणले, त्यो बुद्धि भएको कारणले तपाईँले आफ्नो साथीलाई ढाँट्नुहुन्न, छल्नुहुन्न, राम्रो सकारात्मक व्यवहार गर्नुहुन्छ। त्यस्तै परमेश्वरले तपाईँ र मबाट के चाहनु भएको छ त? यहाँ पहिलो स्वर्गदूतको सन्देशले अनन्तको सुसमाचार लिएर आउनु भएको थियो र परमेश्वरसँग डराऊ भनेर भन्नुभएको छ। स्वर्ग, पृथ्वी र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर, उहाँसँग डराऊ भनेर भनिएको छ। अब यो डर एउटा यस्तो किसिमको डर हो कि परमेश्वरको भय मान्ने, आज्ञाकारी हुने र चाहिँ परमेश्वरमा चाहिँ प्रेममा रहने किसिमको डर हो। यो डर भनेको चाहिँ परमेश्वरको भय मान्नु। जसरी तपाईँले आफ्नो साथीलाई प्रेम गर्नुहुन्छ, जसरी तपाईँले आफ्नो साथीलाई माया गर्नुहुन्छ र आफ्ना सबै कुरा चाहिँ आफ्नो साथीको निम्ति सुम्पन तयारी हुनुहुन्छ, त्यस्तै किसिमको तपाईँको जीवनबाट पनि परमेश्वरको महिमाको निम्ति स्वर्ग पृथ्वी र पानीका मूलहरू बनाउनु हुनेको निम्ति चाहिँ हामीले सारा प्रेमले र सारा शक्तिले उहाँको चाहिँ भय मानौँ, उहाँको चाहिँ बुद्धि, उहाँको प्रशंसा गरौँ भनेर यहाँ स्पष्ट भनिएको छ। म यहाँलाई केही बाइबलका पदहरू भन्न चाहन्छु र हामी हेर्छौँ भने भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 7 हेर्छौँ भने जुन मानिसले परमप्रभु परमेश्वरको भय मान्छ नि, त्यो मानिसलाई स्वर्गदूतले चाहिँ सुरक्षाको घेरामा राख्नेछ। परमेश्वरले तपाईँ र मलाई आज सुरक्षाको घेराभित्र राख्न चाहनुहुन्छ। हामीलाई संसारिक सोच विचारहरूबाट टाढा राख्नुहुन्छ चाहनुहुन्छ र हामीलाई संसारको मोज मजा र संसारको ती नराम्रो विनाशी कुराहरूबाट हामीलाई अविनाशीतर्फ लैजान चाहनुहुन्छ। त्यसै कारण आज तपाईँ र मलाई स्वर्गदूतले यी अनन्तको सुसमाचार सुनाउँदै हुनुहुन्छ। परमेश्वरको तर्फबाट आज तपाईँ र म कहाँ यो अन्तिमको सन्देश, अन्तिमको दिनमा यी तीन स्वर्गदूतको सन्देश एकदमै महत्त्वपूर्ण छ। जब हामीले यो तीन स्वर्गदूतको सन्देशलाई बुझ्छौँ तब हामीले आफूले आफूलाई र हामीले अरूलाई पनि तयारी गराउन सक्छौँ। र परमेश्वरसँग डराउनु भनेको उहाँको भय मान्नु हो र जसले उहाँको भय मान्छ, परमेश्वरको भय मान्दछ, ती व्यक्तित्वहरूलाई परमेश्वरले स्वर्गदूतहरू पठाउनुहुन्छ र चाहिँ सुरक्षा राख्नुहुन्छ। किनकि प्रेम गर्नुहुन्छ उहाँले, अगापे प्रेम गर्नुहुन्छ। हामीबाट त्यही अगापे प्रेम उहाँले चाहँदै हुनुहुन्छ। अर्को एउटा बाइबलको पद म भन्न चाहन्छु र त्यो बाइबलको पद चाहिँ रहेको छ हितोपदेशको पुस्तक 8 अध्यायको 13। हितोपदेशको पुस्तक 8 अध्यायको 13 पदमा स्पष्ट भनिएको छ कि परमप्रभुको भय मान्नु भनेको दुष्टतालाई घृणा गर्नु हो, हैन? परमप्रभुको भय मान्नु भनेको दुष्टतालाई घृणा गर्नु हो। र हितोपदेश 1:7 पनि भन्दछ कि परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो। आज तपाईँ र मलाई परमेश्वरले अनि पहिलो स्वर्गदूतको सन्देशद्वारा उहाँले के भन्दै हुनुहुन्छ भने हामीले परमेश्वरको भय मानौँ, स्वर्ग पृथ्वी र पानीका मूलहरू बनाउनु हुनेको आज्ञा पालन गरौँ, उहाँले देखाउनु भएको बाटोलाई हामीले रोजौँ र चाहिँ हामी बुद्धिमानी हौँ, उहाँको प्रेममा रहौँ र हामीले चाहिँ उहाँको प्रेममा रहेर प्रभुसँगै हामी रहेर हामीले दुष्टतालाई घृणा गरौँ, नराम्रो कुराहरूलाई चाहिँ हामी इन्कार गरौँ र राम्रो कुराहरूलाई, असल कुराहरूलाई चाहिँ स्वीकार गरौँ, जो असल र सत्य मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले मेरो जीवनमा मुक्तिदाताको रूपमा, उद्धारकर्ताको रूपमा पूर्ण विश्वास साथ हामीले ग्रहण गरेका छौँ भने यी पहिलो स्वर्गदूतको सन्देशलाई हामीले स्पष्ट पूर्ण रूपमा हाम्रो जीवनमा स्वीकार गर्छौँ र यो पहिलो स्वर्गदूतको सन्देशले तपाईँ र मेरो जीवनमा परमेश्वरप्रतिको डर होइन, तर परमेश्वरप्रतिको भय, परमेश्वरप्रतिको आज्ञाकारिता, परमेश्वरप्रतिको प्रेमको भावनालाई चाहिँ जन्माइदिन्छ। र जब परमेश्वरसँग हाम्रो राम्रो सम्बन्ध हुन्छ तब परमेश्वर त्यति नजिक हामीसँग हुन चाहनुहुन्छ। जति हामी उहाँसँग नजिकिन चाहन्छौँ त्योभन्दा बढ्ता उहाँ हामीसँग नजिकिन चाहँदै हुनुहुन्छ। त्यसकारण प्रिय मित्रहरू, हामीले यो अन्तिमको समयमा यो पहिलो स्वर्गदूतको सन्देशलाई विशेष गरी ध्यान गरौँ, मनन गरौँ र परमेश्वरप्रतिको डर भनेको संसारसँगको डर जस्तो होइन, यो चाहिँ प्रेमको भावना, हामी चाहिँ आज्ञाकारी हुनुपर्छ भनेर भन्न खोजिएको छ। संसारको डरमा के गर्छन् मानिसहरू चाहिँ सजाय पाइन्छ, ओ मैले चाहिँ यो गरेँ भने त्यो गरेँ भने मलाई सजाय दिन्छ, म जेल जानुपर्छ, मलाई मान्छेले मार्छन्, मलाई खेद्छन्, मलाई गाउँबाट निकाल्छन्, मलाई घरबाट निकाल्छन्, मलाई समाजले चाहिँ तिरस्कार गर्छन्, मलाई देश निकाला गर्छन् भनेर डराउने गर्छन्। अब हामी हेरौँ, परमेश्वरसँग डराऊ भनेर भन्न खोजिएको डर के त्यो किसिमको हो त? के परमेश्वरले तपाईँ र हामीलाई देशबाट निकाल्न चाहनुहुन्छ? के परमेश्वरले तपाईँ र हामीलाई इन्कार गर्न चाहनुहुन्छ, त्याग्न चाहनुहुन्छ त? कदाचित पनि होइन। कहिले पनि उहाँले हामीलाई त्याग्नुहुन्न। सधैँ हामीलाई उहाँले माया गर्नुहुन्छ, प्रेम गरी उहाँले आफूतर्फ खिच्नुहुन्छ, हाम्रो वास्ता फिक्री पो गर्नुहुन्छ त, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। त्यसै कारण संसारको जस्तो डर होइन, परमेश्वरसँगको डर भनेको प्रेमको आनन्द र खुसीको डर हो। यो एउटा भय हो, यो एउटा आज्ञाकारिता हो। यसलाई हामीले आत्मसात गरौँ र परमेश्वरप्रति अझै हामी नजिकिन सकौँ। परमेश्वर डरलाग्दो परमेश्वर हुनुहुन्न प्रिय मित्रहरू, परमेश्वर एकदमै प्रेमिलो परमेश्वर हुनुहुन्छ। परमेश्वर केवल प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:8 त्यही स्पष्ट भनिएको छ। त्यसै कारण प्रेम कहाँ हामी जाउँ र हामी प्रेम बन्नेछौँ र हाम्रो प्रेम अरूहरूले महसुस गर्न सक्नेछ। यहाँहरू सबैजनालाई परमेश्वरले धेरै प्रशस्त मात्रामा आशीर्वादहरू, आशिषहरू, अनुग्रहहरू दिनुभएको होस् भन्दै आजको यो छोटो सन्देश म यहीँ अन्त्य गर्न चाहन्छु।